बाघ आयो बाघ। ए गाइस, बाघ आयो बाघ। ए आमा, भोक लाग्यो। आज चाहिँ म जाँदैछु बाख्रा चराउनको लागि। गाइस, मलाई चाहिँ बाख्राले सतायो गाइस। हेर्नु न, कोही बाख्रा माथि छ। ए केटा हो, तिमीहरू अझैसम्म उठेको छैन क्या? उठे, छिटो उठ, टाइम भइसक्यो, घाम लागिसक्यो त, यहाँ थप्लो परिसक्यो त मेरो। सुर्ता हो कि माया हो, ज्यान झुरो झुरो भो। सबै स्वागत छ तपाईँहरूलाई मेरो अर्को न्यू भिडियोमा। हामी फेरि पनि आइसकेका छौँ अर्को नयाँ भिडियो लिएर। आज चाहिँ म जाँदैछु बाख्रा चराउनको लागि। हेर्नुहोस् गाइज, उहिले कोही बाख्रा चाहिँ ऊ वहाँ पुगिसक्यो गाइज। यो चाहिँ हाम्रो माथि गाउँतिरको गोठ हो। म चाहिँ फेरि झोला सोला भिरेर टक्क जुत्ता सुत्ता लाएर होइन आइसकेको छु, देख्न सक्नुहुन्छ। मैले चाहिँ पहिला अङ्कललाई भेटाउनु छ नि। बाख्राले चाहिँ बहुत दुःख दिन्छ कि गाइज। बाख्रा त अलग अलग हुन्छ र यति रिस उठ्छ कि। मैले चाहिँ अरू केही नयाँ नयाँ भिडियो ल्याउँ भन्छु है गाइजहरू। त्यही पनि के गर्नु त, यहाँ काम नै यस्तै छ, के गर्नु होइन, काम नै यस्तै छ कि गाइज। त्यही माथि अब भिडियो अपलोड गर्न पनि त्यति टाइम नै हुँदैन, उही रातिमा हो, रातिमा अरूको घर जानुपर्छ है, गाली पनि खाइन सक्छ, धेरै रिस्क छ नि त। रिस्क नलैकन त केही हुँदैन, त्यही पनि कोसिस चाहिँ गरिरहेको छु यार। तर तिमीहरू पनि सन्चै छौ होला, म पनि सन्चै छु। अनि कसरी चाहिँ तिमीहरूका दिनहरू बितिरहेका छन्? म चाहिँ बाख्रा हेर्ने, गोरु चराउने, मकै खन्ने होइन गाइस, यस्तै गरेर दिन बितिरहेका छन्। बाख्रा चाहिँ सरासर बाटोमा ल्याइरहेको छु चराउनको लागि। त्यो चाहिँ हाम्रो बाख्रा छन्। यो चाहिँ डेलीको काम नै हो हाम्रो बाख्रा चराउने। अलि बर्खा लाएर अलि घाँस सास अलि भयो भने चाहिँ हामी बाख्रा चराउन छोड्छौँ। त्यसपछि चाहिँ अरू आउँछ होला भ्लगहरू। भाइको छुट्टी हुँदा चाहिँ भाइले बाख्रा चराउँछ, नत्र चाहिँ मैले नै चराउँछु बाख्रा। अब यो बाख्रा चराउनु छोडेर पनि के गर्ने गाइस, यसरी घाँस काट्ने, खेत रोप्ने, यता त्यता मेला जाने होइन, अब अर्को काम निस्किहाल्छ। गाउँतिरको जीवन चाहिँ यस्तै नै छ है, र मजा चाहिँ आउँछ है गाइस, एकदमै रमाइलो मनोरञ्जन हुन्छ दिनदिनै। अब तराईतिर बस्नेहरू त अब सुतेको सुतै है, काम पनि गर्नु परेन। अब यस्तै परे खाएको पनि पच्दैन। यहाँ त भोक लागेर दिनको 3 फेरा खान पर्छ हौ गाइस, 3 फेरा। यस्तो पनि हुन्छ हामी त यताउति दुगुर्दा दुगुर्दै अब के भन्नु, खाना त पचिहाल्छ। अब एक भारी घाँस ल्यायो, खाना खायो, फेरि दिनभरि बस्यो, फेरि साँझ पख फेरि अरू काम गऱ्यो, 2 बजीतिर फेरि राति फेरि खाइन्छ। हाम्रो चाहिँ रुटिन जस्तो नै हो है गाइस दिनचर्या। यता चाहिँ अङ्कलले देख्न सक्नुहुन्छ, फोन हेर्दै पुरै नेट चलाउँदै, पुरै नेट चलाएर यस्तो छ। अनि म पनि आइसकेँ। बाख्रा चाहिँ अङ्कलको ऊ वहाँ पारी, हाम्रो चाहिँ यहाँ बाख्रा चाहिँ मिसाइदिनु पर्ने हुन्छ। के गर्छ यसले? स्या। यता चाहिँ के हेर्दै हुनुहुन्छ है? के हेर्दै? TikTok lover guys. Guys, मलाई चाहिँ बाख्राले सतायो गाइस। हेर्नु न, कोही बाख्रा माथि छ, कोही बाख्रा तल आएर मलाई कस्तो सतायो भने कि म त यो बाख्रा मारिदिउँ क्या हो, मारिदिउँ। अनि तिनवटा बाख्रा यता आएको। उभ्लिया आइ, उभ्लिया उभ्लिया स्या। यो बाख्रालाई मैले मारिदिउँ कि क्या हो यो बाख्रा। हौ गाइज, मारिदिउँ मारिदिउँ गाइज यो बाख्रालाई। साला मारेर बाँस पनि फुटिसक्यो। मारिदिन सक्छु गाइज, मारिदिउँ मारिदिउँ क्या यो बाख्रा खाइदिउँ कि क्या आज मारेर। तिमीहरू चाहिँ किन आएको त? उभ्लिया उभ्लिया स्या। यिनी बाख्राले कतिसम्म सताउन सकेको गाइज मलाई, कतिसम्म। लभलीकी छोरी लभली। बाख्रालाई तर्साउनु पनि पर्छ है गाइज, होइन? अनि डर नमान्ने त भएन भएन नि, डर त मान्नु पऱ्यो नि। जे भए पनि दाइ हो त। सुशील भ्लगमा आउनु भनेको त्यति ऊ हो र, ऊ हो र भनेको। नत्र त म सुशील भ्लगमा ल्याउँदै ल्याउँदैन नि, बाख्रा पनि कहीँ सुशील भ्लगमा आउँछ र भनेको कि होइन, आउँदैन नि। ए गाइस, म चाहिँ बाख्रा हेरेको हेरेको छु। अनि अघि चाहिँ हल्का नेट चलाएर भिडियो अपलोड गर्न खोजेको भएन, त्यसको लागि माफी चाहन्छु। अब चाहिँ म बाख्रा चराउँछु जति सकु, जति आँखा चेती चेती बाख्रा हेर्छु होइन गाइस। अनि त्यसपछि बाख्रालाई सट्ठ परतिर लगाइदिन्छु। अनि एकछिन बसेर पढ्नु पनि छ, झोलाभरि किताब छ गाइस, पढ्न पनि छ यार, पढ्नै पाइएन भ्लगले गर्दाखेरि, भ्लगले त्यसपछि घरको कामले नभ्याएर अब रातिमा थकै लाग्छ यार, पढ्नै सकिन्न गाइजहरू, के गर्नु यस्तै छ। छिटो हिँड ओइ, छिटो हिँड, तेरो आमा छोरी, दुईवटा छोरी एउटा आमा, यिनी अलग्गै हिँड्ने के फेरि, सँगसित त नहिँड्ने गरी होइन, सँगसित हिँड्नु पर्यो नि, डर हुँदैन त, कसैले छोप्यो भने किडन्यापै गरेर लैदियो भने के हुन्छ अनि, होइन गाइस? ए केटा हो, तिमीहरू अझैसम्म उठेको छैन क्या? उठे छिटो उठ, टाइम भइसक्यो, घाम लागिसक्यो त यहाँ, थाप्लो पोलिसक्यो त मेरो। अँ कहाँ कुट्ने? हँ? ए कुटिदिएको एकचोटि त मैले त कन्नो भाँचिदिएको। यसो चाहिँ कुलो सोर्दै हार गर पानी गह। कति गएर चार्यो पानी?
पानी गएन। त्यही भएर मलाई पानी बनाउनु आइदिएर यता पानी बनाउनु पर्छ।
हामी चाहिँ बाख्रा हेर्दा हेर्दै खोलामा आइसक्यौँ गाइस, खोलामा आइसक्यौँ, देख्न सक्नुहुन्छ। यो चाहिँ म अस्ति भर्खर एक्लै म बाख्रा चराउन आएको थिएँ नि भ्लगमा, त्यही ठाउँमा आएको छु। अब चाहिँ नयाँ परियोजनामा चाहिँ पाइप पानी लैजाने कुरा भएको छ, त्यही भएर पाइप यसरी बिछाइएको छ। उता अङ्कलले चाहिँ उता पानी बनाउँदै, यो खोलाबाट चाहिँ हामीले उता परै हाम्रो घरतिर पानी लैजान्छौँ। बाख्रा चाहिँ उँभो छन्, मलाई कतै ढुङ्गा पल्टाइदिएर मार्ने हो कि भन्ने डर पनि छ गाइस। बाख्रा सबै एकै ठाउँ आएन के, यस्तै हुन्छ कि गाइस, दुई थरी तिन थरी हुन्छ कि बाख्रा। फेरि बाख्रा अलग अलग, खै के भएको, एकै ठाउँ चऱ्यो भने त ठिकै हुन्थ्यो। हुन त एउटै घरका बाख्रा त होइनन्, अलग अलग दुई घरका हुन्। त्यही भएर बाख्रा कोही यता कोही उता भएको कि गाइस। यस्तो भयो भने बाख्रा हेर्न लास्टै गाह्रो कि, कोही बाख्रा हराउँछ, कोही बाख्रा के हुन्छ है। अब यस्तै छ गाइस, बाख्रा हेर्न आउँदाखेरि निकै हिँड्न पर्छ, खुट्टामा काँडा पनि बिच्छन्, त्यही भएर जुत्ता लगाएर आएको गाइस म चाहिँ। आज पानी आउँछ कि जस्तो थियो बिहान मौसम, अहिले चाहिँ घाम लाग्न लाग्न लागेको छ, घाम लागिरहेको छ अहिले चाहिँ। कोही बाख्रा उता खोलातिर गइसक्यो, कोही बाख्रा चाहिँ यतै छन्। के भन्ने गाइस, तामा हिँड्न पर्छ है गाइस। मुखमा यो मकराको जालो लगाएर बर्बाद छ। स्या आए आए, कोही बाख्रा यहाँ छ, कोही बाख्रा वहाँ छ। के हालत गरेको यो बाख्राले। यस्तो गाइस, बाख्रा त वहाँ, त्यही पनि अलि उँभो जाँदैछ यार, चर्दै जान्छ यतै। म चाहिँ अरू बाख्रा लगाइदिन्छु अलि उँभोतिर, त्यसपछि निस्केछ भने ठिकै छ। यहाँ चाहिँ यसो फेरि उता ठुल्डुङ्ग्रेतिर बाख्रा जान सक्छ कि गाइस, हाम्रो गाउँभन्दा त्यो पारीको गाउँमा। अस्ति पनि पारी गाउँमा बाख्रा गएर गाली खाइयो बेकारमा, अर्काको खरेनमा बाख्रा गएर गाली खाइयो। त्यस्तो चाहिँ नहोस् भन्न चाहन्छु। आज हामीले काम चाहिँ खोलामा बसिरह है, सानो भाइ पनि आएको थियो, त्यही भएर बाख्रातिर चाहिँ गइएन, किनकि झाडी झाडी पस्नु पर्छ नि त। अब सानो भाइ चाहिँ हिँड्न सक्दिनँ के अरे, त्यही भएर हामी चाहिँ अब तल खोलामा बसिरहेको थियौँ। बाख्रा त उँभो निस्केछ र गाइस, वहाँ उमा खरेनमा सिधै। त्यसपछि त ठुल्ठुलोका मान्छेले देखेर ढुङ्गाडा मुढा गर्न लाए। अनि म चाहिँ देख्न त देखिरहेको थिएँ, त्यही पनि म चुपचाप बसेँ। तल बाख्रा लगाइदिनु भयो, हामीलाई केही त गर्नु भएन भने त गाली खाइयो अलिअलि। त्यही हो गाइस, बाख्रा हेर्न आइसक्यो, अलिअलि झेल्नै पर्छ केही न केही होइन। च्या आऊ बुढी। यहाँ चाहिँ गोटा खुब पाइन्छ यो खोलामा, तर मलाई चाहिँ त्यति मिठो लाग्दैन गाइस। त्यही भएर म चाहिँ यो फोनमा चाहिँ जाम भन्दै थिएँ, अनि म चाहिँ गएन, किनकि भर्खर बाख्रा लिएर गएको थिएँ घर, खाना खाएर भर्खर बसेको थिएँ। ल जाम गोटा खानु पो भन्छ। त्यसपछि म त गइनँ गाइस, थकै पनि लागेको थियो, अनि भिडियो अपलोड गर्नु पनि थियो हिजो, त्यही भएर म चाहिँ गएन। यो औँसीले खाना दिने होइन, बेकारमा मलाई कोतार्न जाने हो। म यहाँ चाहिँ अस्ति पनि आएको थिएँ गाइस, अस्ति नै मैले जो भिडियो बाख्रा चराउँदैको हालेको थिएँ नि, त्यो भिडियोमा यहीँबाट नै हालेको थिएँ गाइजहरू। उब्ले उता चाहिँ पानी बनाएर आइसक्नु भयो अङ्कल। चल अहिले चाहिँ मकैलाई पानी चाहिएको छ, आकाशबाट पानी आउँछ कि भनेको आकाशबाट पानी पनि आएको छैन। त्यही भएर चाहिँ खेतमा पानी चार्नलाई उहाँ चाहिँ पानी बनाउँदै हुनुहुन्छ। यतै खोलातिर बाख्रा ल्याउने, यतै पानी सानी बनाउने गरेछौँ गाइस। चराउँदै यत्न आइसकेको छौँ, घाम चाहिँ लास्टै नै भइसक्यो गाइस। यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ भिर हो। चाहिँ केही वर्ष पहिले यहाँ चाहिँ पहिरो गएको थियो, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो झार उम्रिसक्यो रुखहरू। अनि पारी चाहिँ देख्न सक्नुहुन्छ, त्यो चाहिँ मोटर बाटो हो। त्यहाँबाट चाहिँ हामी मोटर बाटो हाम्रो सानडुङ्ग्रीतिर आइन्छ। हामी चाहिँ डाँडामा आइसक्यौँ, बाख्रा चराउँदा चराउँदै बाख्रा चाहिँ त्यहाँ चरिरहेका छन्। ऊ त्यो पारी गाउँका मान्छेले पनि त्यतातिर बाख्रा ल्याउनु भएको छ, बोली हामीले सुन्न सकिन्छ गाइजहरू। मलाई चाहिँ तेर्सी जा भनेर अर्डर आइसक्यो गाइस। यहाँ चाहिँ ल कुलो थियो, देख्न सक्नुहुन्छ, यो चाहिँ कुलो नै हो। चाहिँ पहिरो गएको कारणले खेती गर्न छोडेको हो यहाँ चाहिँ।
यहाँ चाहिँ नसकेर छोड्नु भएको हो। पहिला चाहिँ यहाँ खेती गर्नुहुन्थ्यो। स्या यस्ता यस्ता हिँड्नुपर्छ गाइज बाख्रा चराउन आएपछि। आइ कता उँभो बोलियो ल ल। यस्ता यस्ता छन् गाइज। यहाँ चाहिँ उँधो भिर छ यार, ऊ चाहिँ भिरै हो है गाइज। त्यो ठाङ ठुङ तल गइन्छ यहाँबाट त गाइज। कसरी हिँड्ने हो त्यही बाख्राले बहुत दुःख दियो गाइज। हामी चाहिँ यस्तामा अहिले सालका यस्ता पातमा लड्किँदै हिँड्न परेको छ, देख्न सक्नुहुन्छ। म त भन्नै लोटेन गाइजहरू। हामी चाहिँ यहाँ यस्तै छ, हालत खराब भयो। बाख्राले यस्ता सालमा दुगुर्न लगाइन्छ जुत्तासित, जुत्ता लड्केर यहाँ झन्नै लोटेन गाइज। आइ यस्तो हालत खराब गरिदिन्छ। बोलिया आइ उभोलिया उभोलिया आइ। यिनी घाँसमा मजाले चरे पनि त हुन्थ्यो नि। के भन्ने क्या गाइज यार, म भएदेखि त यसरी नहिँडेर थपक्क बसेर एक ठाउँ अगाएर अनि घर जान्थेँ कि छिटै। अनि त्यसपछि हामीलाई पनि छिटो सजिलो हुन्थ्यो होइन, यसलाई पनि सजिलो, खुट्टा पनि दुख्दैन। यो क्यामेराको चक्करमा भए म लोड्छु भन्ने डर पनि लाग्छ गाइज। आ स्या बोलिया आइ बोलिया। यिनी बाख्रा कहाँ दुगुरेको कहाँ दुगुरेको गाइज केही थाहै छैन यार। यति दुगुरेछ नि जङ्गलमा, रातै भागे नै दुगुरेछ कि जङ्गलमा रातै। अहिले जाँदाखेरि चाहिँ उपल्लो बाटो यस्तो जङ्गल छ कि घना जङ्गल यार, घना त घनै हो यो जङ्गल। तर यहाँ चाहिँ बाघ भालु हुँदैन है गाइस, बाघ भालु छैन। बाघ भालु भएदेखि त यिनी बाख्रा यतिखेर खाएर भ्याइसक्थ्यो होला होइन, यिनी बाख्रा भ्याइसक्थ्यो होला। बाघ भालु चाहिँ छैन यहाँ। अनि रातै बँदेलहरू चाहिँ हुनसक्छ। बाँदर पनि छ, बाँदर पनि छ। हामीलाई बहुत सताउँछ गाइस बाँदरले। गहुँ काट्ने बेलामा र धान स्याहार्ने बेलामा त बहुतै हो। अनि मकै स्याहार्ने बेलामा चाहिँ सुगाले, त्यो सुगा त गाइस मैले के भन्नु, त्यो सालमा घपक्कै बसेको पनि देखिन्न, त्यो हरियो पात झैँ भएर। त्यसपछि एउटा एउटा गर्दै कति खान्छ मकै त गाइजहरू। म घरै भएँ भने तपाईँहरूलाई देखाउँछु है। आइज ओइ छिटो छोडिदेलास्, छिटो आ। आइ यो बाख्रा जहाँ जहाँ दुगुर्छ उहीँ उहीँ दुगुर्न पर्छ गाइज यार। बाख्रा जहाँ जहाँ दुगुर्छ उहीँ उहीँ यस्तो भएछ नि गाइज। अनि थकै कसरी नलागोस् त, आउनै पर्यो है, आउनु। ए ए ए ए ए झन्नै लोटेन म गाइजहरू। यो वनमा क्यामेरा लिएर ओहो झन्नै आँखा घोचेन फेरि के के हुन्छ के के हुन्छ भनेर के के सर्भाइभ गर्नुपर्छ, के के सर्भाइभ गर्नुपर्छ नि जङ्गलमा। एकचोटि घुसिसकेपछि त गाइजहरू बाख्रा चाहिँ अहिले बल्ल यहाँ आएर थोरै उभिएका छन्। बाख्रा पनि कति दुगुर्न सकेको, हाम्रो घर पनि देखियो ठ्याक्कै, देख्नुहोस् हेर्नुहोस् गाइज, हाम्रो घर ठ्याक्कै त्यही हो, हाम्रो घर चाहिँ त्यही है। अनि मैले चाहिँ बाख्रा चराउँदै भोक पनि लागिसक्यो गाइज मलाई। बिहान एउटा रोटी खाएर आएको म। ए आमा भोक लाग्यो, ओ आमा भोक लाग्यो। कसो मलाई त घर बेला गाली गरिरह होला है, मरेको कहाँ गएर भोक लाग्यो भने चाहिँ चिच्चाएको छ भनेर। त्यही गाइज बिहान मकै खन्न गइयो, चिया पनि राम्ररी खान पाइएन। अब मकै खन्दा खन्दै बाख्रा फुकाएर दुगुरेको, त्यही पनि एउटा रोटी रहेछ, त्यही रोटी पाउँदै दुगुरेको म होइन, भोक लाग्दैन त मलाई। अनि तिमी चाहिँ नास्ता ल्याइदिनु पर्दैन, माया लाग्दैन कि क्या हो मेरो? म चाहिँ बसेर यसो भिडियो सिडियो हेर्दै गर्छु, एडिट गर्दै गर्छु गाइज। अहिले अपलोड गर्नु पनि छ। त्यही हो, म एकछिनमा। यो कौनो बिठियाले होला कि यसरी रुख काटेको, त्यही पनि बाँचिरहेको छ यार। पुरै छालाभरि काट्दैछ गाइस, हेर्नुहोस् त, त्यही पनि बाँचिरहेको छ यार। हेर्नुहोस् त, पुरै छालाभरि काट्दैछ बाहिरको, अनि भित्रको यो डाँठ छ, डाँठले मात्रै बाँचेको छ। देख्न सक्नुहुन्छ कसको काम होला यस्तो, को हो यस्तो जङ्गल जङ्गल आएर यस्तो गर्ने? पुरै काट्दैछ, वरिपरि छैन खै, यस्तो छ। अनि माथि चाहिँ बाँचिरहेछ बाँच्न त, त्यही भएर चाहिँ ढल्न लाएर यस्तो भयो। यस्तो काम पनि गर्छन् गाइज जङ्गलमा। जङ्गलमा आएपछि रुखको संरक्षण गर्नु पर्दैन है। बाँदरहरूले अनि बाख्रा साख्रा चराउँदाखेरि यस्तो बिठिया काम गर्ने हो। यो रुखमा चाहिँ कस्तो कसिएर रहेछ है गाइज, यो लहरो हेर्नुहोस्, देख्नु हेर्नु न, यो तलबाट माथिसम्म पुरै टाइट छ कि, यस्तो टाइट हेर्नु न, पुरै टाइट कसेर रुखलाई नि कसिदिएको कि यसले। यति सानो छ रुख तर यति कस्दैछ, ठुलो हुँदासम्म त यसले कसिरहन्छ होला सधैँ, होइन गाइज? म चाहिँ जहाँ किम्ला लाग्छ त्यहीँ बसिरहेको रहेछु, त्यही भएर त आउने रहेछन् किम्ला। ए बा, यिनी किम्ला दुगुर्दै आएको मलाई टोक्न, हेर न, हेर्नु न गाइस, मलाई किम्लाले, ए आइसक्यो एउटा त। ओहो हो, यस्तो नगरौँ है, यस्तो गर्ने होइन, यस्तो बिखिया काम नगरौँ होइन गाइस। बाघ आयो बाघ, ए गाइस बाघ आयो बाघ, बाघ आयो बाघ भनेर चिच्यायो भने त घरका त छिर्ले पो आउँछन् होला है गाइस, होइन? बाघ आयो बाघ, बाख्राले बाघ खायो, ओ बाख्राले बाघ खायो, बाख्राले बाघ खायो, बाख्राले बाघ आयो बाघ भन्ने, बाख्राले बाघ खायो गाइस भन्ने कस्तो सुनिन्छ होला? यो किम्लामा चाहिँ फर्मिक अम्ल हुन्छ भन्छन् नि। यो किम्लाले चाहिँ किन चिल्छ, किन टोक्दाखेरि दुख्छ भने चाहिँ फर्मिक अम्ल हुन्छ र नि त, त्यही भएर गाइजहरू। म चाहिँ रुखा चढेर बस्छु थोरै देर यार। कुन रुखमा चढौँ त? रुखा नचढौँ गाइस, बाख्रा हेर्न पर्छ क्या। रुखा नचढौँ होला, रुखा नचढौँ होला, बसेर पढौँ होला। बाख्रा चाहिँ उ त्यहाँ माथि चढ्दै आछन्। अब म चाहिँ एकछिन यहाँ फोन राख्छु अनि त्यसपछि पढ्छु गाइज। मलाई चाहिँ बाख्राले बहुत रिस उठायो क्या गाइस, बहुत रिस उठायो। मैले चाहिँ त्यही भएर यहाँ नआइसकेँ म बाख्रा हेर्दा हेर्दा पढ्न पनि पाइएन राम्ररी यो बाख्राले गर्दाखेरि। म चाहिँ अब एउटा गीत तपाईँहरूको लागि गाउँदैछु है त, केटा हो, ध्यान दिएर सुनौँ है त। सुर्ता हो कि माया हो, ज्यान झुरो झुरो भो, शङ्काइदेऊ कि बोलिदेऊ, भन्देऊ के कुरो हो। ल आजलाई चाहिँ यति नै गाइस है। अनि म चाहिँ अब बाख्रा हेर्न आउँदाखेरि एउटा गीत चाहिँ गाउन पर्छ भनेर चाहिँ होइन, यत्तिकै जस्ट ट्राई गरेको, त्यति राम्रो मेरो स्वर चाहिँ छैन केटा हो। त्यही हो, कस्तो लाग्यो सबैजनाले कमेन्ट चाहिँ गर्न नभुल्नु होला, कमेन्ट गरिदिनु होला। अब चाहिँ 10:30 भइसक्यो, अहिले चाहिँ अब बाख्रा घर लैजाने तर्खरमा छौँ गाइस है। सो आजको भ्लग चाहिँ यति नै अन्त्य गर्छु गाइस। भेट्नेछौँ छिट्टै नै अर्को भ्लगमा। सो thank you सबैजनालाई, thank you for watching. Subscribe गर्न चाहिँ नभुल्नु होला। बाई।
सुर्ता हो कि माया हो, ज्यान झुरो झुरो सङ्काइदेऊ कि बोलिदेऊ, भनिदेऊ के कुरो।